ढुङ्गा स्टोभ ढुङ्गाको हो, अन्तबाट फेरि एकै ढुङ्गा होइन, अन्तबाट ढुङ्गा पनि हो, मेरो वहाँ राखेको पनि ढुङ्गा हो। स्टोभ ढुङ्गा उताबाट फ्याँक्दा कसरी ढुङ्गा आयो? त हाम्रो पुलिसहरू सबै उताबाट खोज्यौँ, छैन मान्छे, ढुङ्गा आइरहेको छ।
दर्शकबिन, तपाईँहरूले अहिले हेरिराख्नु भएको छ, अहिले हामी बिर्तामोडको चारपाने 2मा छौँ र यहाँको घटना पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यहाँ भूतकाण्ड भनौँ न, दिउँसै चाहिँ ढुङ्गा हान्ने भनेर चाहिँ एउटा समाचारहरू आइरहेका छन् र हामी अहिले स्थलगत रिपोर्टको लागि आएका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ, हामीले त्यहाँ स्थलगत रिपोर्ट पनि गरिसकेका छौँ र त्यहाँ प्रत्यक्ष भनौँ न ढुङ्गा आएको देख्नेहरूले के के भन्नुभयो त्यो पनि तपाईँहरूले हेरिसक्नु भएको छ। अन्यथा नत्र हामी यो भिडियो हाल्नेछौँ। र त्यसै गरी यहीँ छिमेकी हुनुहुन्छ होइन, स्थानीयवासी हुनुहुन्छ, उहाँसँग पनि त्यो घरको बारेमा त्यहाँ 4-5वटा घरमा चाहिँ ढुङ्गा प्रहार भइरहेको थियो होइन, र त्यसलाई चाहिँ भूतले नै हानेको भन्ने खालका कुराहरू गरिराख्नु भएको थियो त्यहाँ, र त्यो वास्तवमा चाहिँ त्यो के हो, हाम्रो यहाँ स्थानीयवासी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु है त। स्वागत छ दाइ।
धन्यवाद। मेरो नाम नरेन्द्र खरेल हो। मेरो घर यही बिर्तामोड 2 चारपानीमा पर्छ होइन।
हजुर हजुर हजुर
अब यहाँ हामीलाई पनि पहिलो दिन त कन्फ्युज भयो, ढुङ्गा हानु ढुङ्गा हानु भनेर हामी पनि 2-3 खेप हेर्न आयौँ। सबैजना यहाँ गाउँका मान्छे पनि सबैतिरबाट आए होइन।
हजुर हजुर हजुर
तर वास्तवमा हेर्दै जाँदाखेरि राति यो प्लाईमा काम गर्ने गार्डले यहाँ बसेर हेर्दाखेरि त्यही गाउँकै बुढाबुढी 2-3 जना भएर ढुङ्गा हान्दा रहेछन् क्या, ढुङ्गा हान्दा रहेछन्।
हजुर हजुर ए हजुर
अनि त्यसरी पत्ता लाग्यो। तिनीहरूलाई अलि हकार पकार पारेर उ गरेपछि अहिले ढुङ्गा सुङ्गा हानेको छैन। त्यो चाहिँ एउटा भ्रम जस्तो क्या, मान्छेलाई झुक्क्याए जस्तो भयो। त्यसमा केही सत्यता पनि छैन, झुटो हो।
हजुर हजुर ए भनेपछि त्यहाँ ढुङ्गा हानेको देख्नु भएको रहेछ यहाँ कसैले?
यहाँ 3-4 जनाले देखाएर चाहिँ ढुङ्गा हान्ने बुढाबुढीलाई, अनि तिनीहरूलाई गएर हकारेपछि अहिले त्यो ढुङ्गा हान्ने ओर्ने केही पनि छैन।
हजुर हजुर ए हजुर
प्रशासन पुलिसहरू पनि आएको थियो, पत्रकारहरू सबैजना आएर चेक गर्दाखेरि यो सब झुटो हो, यसमा केही सत्यता छैन। बुढा आफ्नै गाउँका बुढाबुढीकै त्यहीँ वरतिर परतिर के भएर त्यस्तो गरेको, अहिले केही पनि छैन। त्यो बकवास हो, झुटो कुरा हो सबै।
ए भनेपछि तपाईँहरूले अनि उहाँ भन्नुभयो कि भन्नुभयो नि, त्यो घरका जुन मान्छेहरू हुनुहुन्छ नि हामीलाई तर्सा भन्नेहरूलाई, उहाँहरूलाई भन्नुभयो त तपाईँहरूकै बच्चाहरूले हानेको यहाँ देखिराख्नु भएको रहेछ मान्छेहरूले भनेर भन्नुभयो?
हजुर भन्यौँ, सबैले भन्यौँ, त्यही पनि उनीहरूले पत्याएनन्। पछाडि पुलिसहरू आएर गाउँको मान्छे सबै भेला भएर अहिले हकारेपछि त्यहाँदेखि ढुङ्गा हान्ने ओर्ने केही पनि छैन। उनीहरू पनि डराइरहेछन्, अब छैन त्यस्तो केही पनि।
उनीहरूको भनाइअनुसार त हिजो हामीले धामी लगायौँ, धामी राखेपछि चाहिँ हटेको छ भन्ने खालको कुरा आयो नि।
त्यो उनीहरूको आफ्नो मनगढन्त कुरा हो, त्यस्तो केही पनि हामीलाई थाहा छैन। धामी सामी लगाएको कतिखेर लाएर धामी दिनभरि मान्छे आउने जाने भइरहेछ होइन।
हजुर
धामी लगाएको ओरेको हामीलाई केही पनि थाहा छैन। ढुङ्गा हान्ने कुरा नै अरूले हान्नु भन्ने कुरा नै गलत हो।
ए अनि त्यही त उनीहरूले चाहिँ भनौँ न यो अरूले नै हानेको तर्साएकै जस्तो लाग्छ होइन, हाम्रो छोराछोरीले होइन भन्ने खालको कुराहरू गर्नुभयो। अहिले हामी पुगेर आएको हो होइन।
हजुर।
अब यसरी चाहिँ उहाँहरूले त्यो ढाँटेको ढाँटिराख्नु भएको छ। अब यहाँ देखेको छ होइन, देख्ने मान्छे नै हुनुहुन्छ नि त ढुङ्गा हानेको। यदि त्यसरी ढाँटेर चाहिँ भूत छ भनेर त अब यो गाउँलाई नै अलिकति तर्सी जस्तो हो नि त, गाउँकै अलिकति सबै मान्छेले हेर्दा त गाउँमा नै यो गाउँमा चाहिँ भूत रहेछ भन्ने खालको नै हुन्छ नि त होइन।
भूत
त्यसरी तपाईँहरूलाई नै असर पर्छ जस्तो लाग्यो त्यो कुरा।
होइन, भूत पनि छैन, केही पनि छैन। यहाँ अब यो प्लाईमा काम गर्ने गार्ड रातभरि यहाँ ड्युटीमा हुन्छन् होइन।
हजुर हजुर
उनीहरूले आएर 3-4 जनाले नै हेरेको, त्यहीँको बच्चाहरूले ढुङ्गा हानेको आँखाले देखेको भनेपछि त अब उनीहरूलाई हकारेपछि सबैले डर देखाएपछि हिजोदेखि ढुङ्गा हानेको ओरेको केही पनि छैन।
अनि प्रहरीहरू हुँदा पनि ढुङ्गा आयो अरे नि।
प्रहरीहरू हुँदा पनि त्यो घरभित्रैबाट नि, त्यो घरभित्रैबाट त्यो टिनमा ड्याङ ड्याङ ढुङ्गाले यसरी घोच्ने रहेछ क्या, त्यहाँभित्र गोता रहेछन्।
ए हजुर हजुर
अनि त्यो सबै टिनभित्रबाट ठ्याङ ठ्याङ पारेपछि त्यो बाहिर निक्लेको सबै देखिन्छ नि त।
हजुर हजुर
त्यस्तो भएको हो, ढुङ्गा हानेकै छ। ढुङ्गा हान्दा त हामी गएर उभिँदा पनि त हान्थ्यो नि त, हामी पनि त दिनभरि उभियौँ, 4-5 खेप गयौँ दिनमा, खोइ कसैले ढुङ्गा हानेन त।
हजुर अनि तपाईँहरूले यो कुरा उनीहरूलाई भनिसक्नुभयो?
भनेको हामीले भनेको के होइन, हामीले होइन भन्छन् उनीहरू, तर उनीहरूलाई अलिक हकार पकार पारेर डर देखाएपछि अहिले ढुङ्गा हान्ने ओर्ने केही पनि छैन।
अनि के भन्नुभयो त्यसो भन्दा? त्यही त बन्द भएर चाहिँ उहाँहरूले चाहिँ हामीले धामी राखिसकेपछि चाहिँ बन्द भयो भन्नुभयो होइन। अनि हेर्नु अब जस्तो उहाँहरूले अब यसरी चाहिँ होइन, अब भूतले यसरी तर्साउँछ भन्ने कुरा भयो भने त तपाईँ पनि स्थानीयवासी हुनुहुन्छ, यहीँको मान्छे हुनुहुन्छ, भोलि अब यो कुरा त सबैले हेरिराख्नु भएको छ, यो ठाउँमा चाहिँ भूत रहेछ भनेर चाहिँ पछि आएर यहाँ समस्या हुन्छ नि, यहाँको जग्गा किन्ने कुरामा भयो, के केमा भयो, यो कुरालाई लिएर चाहिँ तपाईँहरूले उहाँहरूलाई केही भन्नुभयो?
हजुर। होइन, आजसम्म त्यस्तो कहिल्यै भएकै छैन, हामीलाई थाहै छैन। यहाँ पनि त्यस्तो यिनीहरूले त्यो न आजसम्म यहाँ काहीँ कसैलाई तर्साएको थाहा छ, न केही त्यस्तो भएकै छैन, कसैले बुझेकै छैन होइन। र एक्कासी यिनीहरूले त्यो आफ्नो व्यक्तिगत पारिवारिक केही होला त्यहाँ घरभित्र उनीहरूको आपसमा गाउँमा होइन, त्यो विवादले गरेर कसैको लागि त्यसो गरे होला, नभएदेखि यहाँ त्यस्तो छैन।
हजुर अब व्यक्तिगत रूपमा रिसिपी भए पनि उनीहरूको जुन परिवारमा छ नि होइन, त्यो रिसिपी भए पनि त्यो यो भूत छ होइन, यो भूत छ भनेर त्यस्तो गर्दा त तपाईँ यो गाउँलाई नै अलिकति असर भएन र?
त्यही त होइन, यहाँको समाजहरू गाउँका मान्छेहरू सबैले आएर हकारे कराए, प्रहरी प्रशासन पनि आयो, पत्रकारहरू सबैजना आएपछि त्यो नानीहरूलाई अलिक सबैलाई हकार पकार पारेपछि यो कुरा यस्तो गर्नु हुँदैन भनेपछि अहिले उनीहरूले आफूले पनि गरेका छैनन्, त्यो कसैले सुने पनि छैन।
भनेपछि अहिले शान्त भएको छ होइन?
अहिले शान्त छ। 2 दिन चाहिँ त्यस्तो खालको माहौल भयो यहाँ।
र तपाईँहरूलाई पनि सुरुमा सुन्दा त साँच्चै हो कि जस्तो चाहिँ महसुस भयो होला, र अब यहाँ नदेखुन्जेल त भयो नि त।
हो कि जस्तो भयो, तर प्रत्यक्ष मान्छेले देखिसकेपछि यो कुरामा सत्यता रहन्छ भनेर उनीहरूलाई हकारेपछि त्यो साम्य भयो।
ए हकारिसकेपछि उनीहरूले नै स्वीकारे त्यसो भए भनौँ होइन?
उनीहरूले त मेरो अगाडि त स्वीकारेनन्, हामीले होइन नै भने, तर वास्तविकता अब देखिसकेपछि उनीहरू डराएपछि, उनीहरूलाई हकारेपछि उनीहरू आफै डराए, त्यस पछाडि यस्तो गर्नु हुँदैन रहेछ भन्ने फिल भयो होला।
देखिसकेपछि त त्यहाँका बच्चाहरूलाई पनि सोध्नुभयो, जुन हान्ने बच्चाहरूलाई भन्नुभयो, उनीहरूले हो भनिसके?
सोधेको मैले होइन कसले देखेको छ भने, अनि देख्ने मान्छे गयो नि त यहाँबाट।
गइसकेपछि उनीहरूले हो अब मैले नै हाने भनिसके बच्चाहरू?
होइन, म अझै त्यतिखेरसम्म हो भनेका थिएनन्, तर आफै त्यो हिजोदेखि हान्नै छोड्यो क्या तिनीहरू डराएपछि।
ए भन्नु देखेको रहेछ, साँच्चै रहेछ, फेरि प्रब्लम हुने रहेछ भन्ने थाहा पाएर
त्यो बुझेपछि अहिले त्यस्तो छैन, छैन छैन।
अहिले चाहिँ त्यस्तो छैन होइन? ए भनौँ अब लगातार फेरि अब यस्तै केस भयो भनौँ, अब उहाँहरूले चाहिँ भनौँ डर देखाउनुको लागि उनीहरूको घरभित्रको मामला चाहिँ मिलाउनको लागि भूत भन्दै होइन आतङ्क फैलाएर चाहिँ पुरै गाउँलाई नै असर गर्छ। अब फेरि यस्तै गऱ्यो भने चाहिँ के भन्न चाहनुहुन्छ? अब
अब त्यस्तो नगर्ला नि, त्यसो गऱ्यो भने त उनीहरूलाई फेरि समाजका मान्छे बसेर केही उपाय एउटा खोज्ला नि त।
केही न केही त गर्नु पऱ्यो होइन त?
हजुर, त्यस्तो सधैँभरि झुटको खेती गर्न त पाइँदैन नि त।
भनेपछि अहिले जतिजनाले हेरिराख्नु भएको छ यहाँ सबैजनालाई यति क्लियर गर्दा हुन्छ, त्यो भूत होइन, ती भित्रैका व्यक्तिहरू चाहिँ मिलेर उनीहरूको पारिवारिक घटना भनौँ केही थियो होला, त्यसैको लागि चाहिँ ढुङ्गाहरू हाने बच्चाहरूले केही गरे
त्यो उनीहरूको घर त्यहाँ गाउँको आन्तरिक केही कलहहरू होला, केही समस्याहरू होला, त्यसको बारेमा त अब थाहा छैन हामीलाई।
हजुर
तर त्यो ढुङ्गा भूतले हानो भन्ने कुरा चाहिँ सरासर गलत हो, आजसम्म थाहा नपाएको। यो चाहिँ यहीँभित्रको केही कारणले त्यस्तो भएको हो।
त्यस्तो भएको प्रत्यक्ष देख्ने मान्छे छन् होइन त?
छन्, देख्ने मान्छे छन्।
देख्ने मान्छे छन्, यो भूत होइन, भूतले हाने होइन, मान्छेले नै हानेको हो।
अब देख्ने मान्छे स्वयं उहाँ गएर उसलाई हकार्न थाले, हकारेपछि त्यहाँ डराइहाले क्या तिनीहरू।
बच्चाहरू डराइ गए।
हजुर,
अनि प्रहरीहरूलाई खबर गर्दा प्रहरीहरूले चाहिँ त्यो बच्चाहरूलाई सोध्नु भएन, केही भन्नु भएन?
प्रहरीलाई त प्रहरी देखेपछि ती बच्चा अब त्यसै पनि डराउँछन्, तर त्यो बच्चादेखि पनि अलि एउटा ठुलो भनौँ न 18-20 वर्षको केटो थियो एउटा, उसलाई चाहिँ
ए के ऊ चाहिँ त्यो दमकमा काम गर्ने भन्ने खालको कुरा आएको थियो नि हो?
हो त्यो भाइ चाहिँ अलिक आवेशमा आएको थियो, अनि प्रहरीले नै उसलाई घुँडा टेकाएर माफ मगाएर छोडेपछि अनि त्यस पछाडि ऊ पनि साम्य भयो।
ए हजुर,
अहिले त्यस्तो केही पनि
भनौँ ऊ पनि एउटा संलग्न त्यहाँ थियो हान्नेमा, ढुङ्गा हान्नेमा।
हान्नेमा त उसलाई चाहिँ देखिन भन्ने कुरा गर्यो, तर ऊ त्यसरी आवेशमा आएपछि बा उसको पो केही त्यस्तो छ कि भन्ने एउटा मान्छेले शङ्का गरे हो।
ऊ चाहिँ अब भनौँ आइतबारै बेलुका आएको थियो अरे दमकबाट, त्यो आउनुभन्दा अगाडि नै ढुङ्गा हानेको थियो अरे नि त।
होइन, उसले चाहिँ भुराभुरीलाई अलिक हप्काउनु पर्ने, कन्ट्रोल गर्नुपर्ने त्यहाँ भएको मान्छेले, उसले आफू आफै आवेशमा आएपछि झन् ऊदेखि रिसायो नि त मान्छेहरू।
ए त्यही त, उसले चाहिँ मैले हानेर मैले हानेर भन्दै आवेशमा आइसकेपछि चाहिँ मान्छेहरू अलि रिसाएर चाहिँ भयो नि त। जे भए पनि अब यति भयो कि अब हिजोदेखि यो घटना रोकिएको छ, ढुङ्गा हान्ने क्रम रोकिएको छ।
हजुर,
र यो रोकिनुको कारण चाहिँ अब प्रत्यक्षदर्शीले देखिसकेपछि उनीहरूलाई हकारेपछि रोकिएको हो, यो कुनै भूत सुत केहीले होइन, भूतले त हुँदैन।
भूत त हुँदै होइन, भूतको त चान्सै छैन त्यो त।
त्यही त, भूतले भन्ने आतङ्क जुन फैलाएका थिए अहिले भनौँ दर्शकहरूले हेर्नु भएको थियो होइन, भूतले हो भन्ने समाचारहरू तपाईँले हेर्नु भएको थियो भने अब तपाईँहरू विश्वास हुनुहोस् कि होइन, प्रत्यक्षदर्शी हुनुहुन्छ, यहीँ स्थानीयवासी हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ त्यहीँका बालबच्चाहरूले नै यो ढुङ्गा हानेको हो होइन त?
हो, उपद्रो गरे हुन्, अब अहिले छोडे त्यो।
भूत भनेर चाहिँ त्यो सबै आतङ्क फैलाएको हो, उहाँहरू घर परिवारमा नै केही थियो होला सायद होइन,
त्यस्तो शङ्का लाग्छ। अब के थियो भन्न त सकिँदैन, तर यसो हामीले शङ्का गर्ने ठाउँ त्यस्तो।
कि यसो खेलखालमा अथवा जिस्केर हाने हुन् या अन्य केही कारणले हानेका होलान्, तर यो भूतले होइन, तिनका बालबच्चाहरूले हानेको हुन् होइन त?
बाहिरको मान्छे र भूतको काम होइन त्यो।
त्यो भूतको काम होइन होइन त। दर्शकबिनहरूलाई यति भन्दै चाहिँ दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। अहिलेसम्म जतिजना चाहिँ भ्रममा हुनुहुन्थ्यो होइन, कसैलाई त डर पनि होला, कसैलाई चाहिँ के चाहिँ भएर चाहिँ साँच्चै कुरा भन्ने थियो भने तपाईँहरूलाई प्रष्ट कुरा चाहिँ आइसकेको छ होइन।
हजुर, हामी 7-8 वर्षदेखि कन्टिन्यू बसिरहेको छौँ, हेरिरहेको छौँ, आजसम्म यस्तो थाहा नभएको कुरा हो। त्यसले गर्दाखेरि यो सब गलत हो, झुट हो, भ्रम हो। मान्छेलाई अब अन्धविश्वासमा राख्नु हुँदैन।
अन्धविश्वास राख्नु हुँदैन। आइन्दा फेरि यस्तै भयो भने चाहिँ होइन, त्यो आखिर देखेको छ, आइन्दा यस्तै भयो भने समाजबाट नि केही कारबाही हुन्छ त्यो परिवार।
त्यस्तो फेरि गरे तिनीहरूले त्यस्तो माहौल बनाउन खोज्यो भने त यिनीहरूलाई अब यत्रो गाउँ समाज छ यहाँ होइन, केही त एउटा उपाय निकाल्ला नि त।
हजुर, केही न केही त निक्लिला। हवस् दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त।
हवस्, thank you.
हवस् ल।